तरकारीमा प्रयोग गरिने तेलले बढाउँदैछ युवाहरूमा क्यान्सरको जोखिम। तेलको प्रयोग नगर्न विज्ञहरूले दिए यस्तो चेतावनी। दर्शकवृन्द, खाना पकाउने क्रममा तरकारी वा अचारमा हामी तेलको प्रयोग अनिवार्य रूपमा गर्छौं। त्यसलाई विभिन्न तवरले प्रयोग गरिन्छ। खाना पकाउने विधि अनुसार पनि हामी तेल रोज्छौं। कुकिङ आयल खास गरी तरकारी पकाउन, तार्न, भुट्न, झार्न प्रयोग गरिन्छ। तर यो तेलले क्यान्सर जस्तो प्राणघातक रोग लाग्ने विज्ञहरूले पत्ता लगाएका छन्। अमेरिका सरकारले गरेको एउटा अध्ययनले तरकारी पकाउन प्रयोग गरिने तेलका कारण खास गरी युवाहरूलाई क्यान्सर हुने देखाएको छ। अनुसन्धानमा 30 देखि 85 वर्ष उमेरका 81 जनाको ट्युमरको नमुना हेरिएको थियो। उनीहरूको क्यान्सरग्रस्त ट्युमरमा सिड्स आयलकै कारण उच्च स्तरमा लिपिड पाइएको मानिएको थियो। यो अध्ययनको प्रतिवेदन मेडिकल जर्नल गटमा प्रकाशित छ। यसमा सूर्यमुखी, अंगुरको बिया, क्यानोला र मकै जस्ता बीजबाट निकालिने तेल अर्थात् सिड आयलको अधिक सेवन गर्दा क्यान्सरको जोखिम बढ्न सक्ने पाइएको छ। यस्तै आन्द्राको क्यान्सरबाट पीडित 80 जना बिरामीमाथि अनुसन्धान गर्दा उनीहरूमा बायोएक्टिभ लिपिडको स्तर उच्च पाइयो। बायोएक्टिभ लिपिड शरीरले सिड आयललाई टुक्राउँदा बन्ने ससाना चिल्ला मोलिक्युल हुन्। यो तेलको सेवनले शरीरमा इन्फ्लेमेसन हुन सक्छ, अर्थात् शरीर सुनिन सक्छ। सिड आयललाई टुक्राउने बायोएक्टिभ लिपिडले प्राकृतिक रूपमा निको हुने शरीरको प्रक्रियामा अवरोध पुर्याउने र शरीरलाई ट्युमरबाट लड्न रोक्ने पाइयो। यसको तुलनामा ओमेगा फ्याटी एसिड प्रचुर मात्रामा पाइने एभोकाडो र एलिभबाट निकालिने तेल स्वस्थकर विकल्प भएको अनुसन्धानकर्ताहरू बताउँछन्। दर्शकवृन्द, पछिल्लो समय जति पनि रोग देखा परेका छन् ती सबैको कारण हाम्रो खानपान र जीवनशैली नै हो। यति बेला फलफूल र तरकारीमा प्रयोग हुने हानिकारक विषादीले मानिसहरू विभिन्न रोगको शिकार हुन पुगेका छन्। स्वस्थ खाना स्वस्थ जीवनको आधारभूत आवश्यकता हो। पर्याप्त निन्द्रा, स्वस्थ खाना, नियमित व्यायाम र सकारात्मक सोचले हामी धेरै रोगहरूबाट बच्न सक्छौँ। तरकारी र फलफूलमा सिन्थेटिक कीटनाशकको प्रयोग पहिलोपल्ट सन् 1940मा भएको थियो। कीटनाशक र विषादीले गराउने मृत्युमध्ये धेरैजसो निम्न र मध्य आय देशहरूमा हुने गरेको पाइएको छ। धेरै कीटनाशकहरू फसल जोगाउन प्रयोग गरिए तापनि अहिले आएर फलफूल छिटो पकाउन र तरकारीको उत्पादन मात्रा बढाउन यसको प्रयोग हुने गर्छ। यी विषादीहरूले प्रयोगकर्तामा मात्र नभएर कृषकहरूको स्वास्थ्यलाई पनि धेरै असर गर्ने गर्छ। केही कीटनाशकहरू जस्तै डीडीटी र लिन्डेन वर्षौंसम्म माटो र पानीमा रहन सक्छ। यी रसायनहरू सन् 1999मा एक अन्तर्राष्ट्रिय सन्धिले प्रतिबन्ध लगाएको थियो। कीटनाशकको मात्रा, प्रकार र शरीरमा पाइने मार्गले यसको असर निर्धारण गर्छ। कीटनाशकमा 1000 भन्दा धेरै प्रकारका रसायनहरू प्रयोग गर्ने गरिन्छ। कीटनाशकमा प्रयोग हुने अर्गानोफोस्फेटले अल्जाइमर लगायत मस्तिष्क सम्बन्धी रोगको जोखिम बढाउने गर्छ। अमेरिकाको क्यालिफोर्नियामा 4000 बच्चाहरूमा गरिएको एउटा अध्ययनले कीटनाशकले बच्चाहरूमा दमको जोखिम उच्च रहेको बताएको छ। त्यस्तै विषादीले प्रजनन स्वास्थ्यमा पनि धेरै नै नकारात्मक असर पार्ने गर्छ। विषादीको प्रयोगले बाँझोपनको जोखिम उच्च हुने धेरै अध्ययनहरूले देखाइसकेको छ। गर्भावस्थाको समयमा विषादीको प्रयोगले नवजात शिशुमा spina bifida, cleft lip, club foot र डाउन्स सिन्ड्रोम जस्ता रोग अधिक हुने गरेको धेरै अध्ययनले पुष्टि गरिसकेका छन्। क्यान्सर गराउने विभिन्न कारणमध्ये एक हो हामीले हाम्रो खेतबारीमा प्रयोग गर्ने कीटनाशकहरू। हामीले किन्ने तरकारीमा विभिन्न कीटनाशकहरू प्रयोग गरिएको हुन्छ। तीमध्ये आर्सेनिक, इथाइलिन ओक्साइड र लिन्डेन समूह एक कार्सिनोजनहरूको रूपमा दर्जा दिएको छ। कार्सिनोजनहरू भन्नाले क्यान्सर गराउन सक्ने सम्भावना रहेको वस्तु भन्ने बुझिन्छ। हरेक दिन हामीले खाने तरकारी र फलफूलमा पाइने यी रसायनहरूले क्यान्सरको सम्भावना धेरै नै हुने गर्छ। विषादीको प्रयोगले मधुमेह, पार्किन्सन र अन्य धेरै रोगहरूको जोखिम बढ्ने गर्छ। दर्शकवृन्द, मानिसको सबैभन्दा ठूलो धन नै स्वास्थ्य हो। त्यसैले त भनिन्छ, ऋण लागोस् तर रोग नलागोस्। त्यसैले स्वस्थ जीवनका लागि आजदेखि स्वस्थ खानपान र जीवनशैलीमा ध्यान दिनुहोस्।
आकर्षक सोफा, पलङ, दराज लगायत फर्निचरका गुणस्तरीय सामान सस्तो मूल्यमा पाइने चितवनको एक मात्र नेपाल फर्निचर हाउस, त्रिचोक, भरतपुर एयरपोर्ट नजिकै।